यो समय म परमेश्वरको वचन लिएर उपस्थित भएको छु अनि यो समय दिनुभएको निम्ति तपाईँलाई यस मण्डली परिवार, अग्रज गुरुबाहरूलाई र सम्पूर्ण मण्डली परिवारलाई धन्यवाद दिन चाहन्छु। अनि आज परमेश्वरको वचन के बोल्ने, कसो गर्ने भन्दै जाँदाखेरि अनि प्रभुहरूले मलाई प्रार्थना गरे, अगुवाई गर्नुभयो सङ्गतिको बारेमा बोल्नको लागि। र सङ्गति भनेको के हो, सङ्गतिको अर्थ के हुन्छ भन्दै स्पष्ट पार्नको लागि र संसारमा हेर्ने हो भने धेरैवटा पापहरू छन्, धेरै किसिमका पापहरू छन्। बाइबलमा पनि, वचनमा पनि धेरै किसिमको पापहरूको बारेमा उल्लेख गरिएको छ। तर त्यो कुरालाई एक ठाउँमा राखौँ। अनि यस समय म मेन फोकस गर्न चाहन्छु र मैले परमेश्वरको जीवित वचनबाट नोटहरू तयार पारेको छु र त्यो नोटहरू तयार पार्दै गर्दा र केही वचन खण्डहरूबाट मैले अगाडि ल्याएको छु। अनि आशा गर्दछु यो वचनले केही आशिष पक्कै पनि दिनेछ। र यो समय म सङ्गति भनेको के हो, म नोटहरू लेखेको नोटबाट हेर्न चाहन्छु। सङ्गति भनेको साझेदारी, आत्मिक सम्बन्ध र एक अर्कासँग जीवन बाँड्नु र परमेश्वरमा एक भएर बाँड्नु हो। यसमा चाहिँ बाइबलीय आधारहरू के छ? बाइबलीय आधारहरूको बारेमा भन्नुपर्दाखेरि चाहिँ मैले पहिलो पोइन्ट लिएको छु परमेश्वरको सङ्गति भनेर। पहिलो यूहन्ना 1:3। पहिलो यूहन्ना 1:3 यस्तो लेखिएको छ, हामीले जे देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। अनि यसको ख खण्डमा लेखेको छ, हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। आमेन। अनि यो खण्डलाई हामीले हेऱ्यौँ भने सङ्गति चाहिँ परमेश्वरसँगको सङ्गति हुन्छ। अनि परमेश्वरको वचनमा भनेको छ यसरी, पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। हामीले गत समयमा वचन हेरेका थियौँ विश्वासको बारेमा। त्यहाँ चाहिँ के भनेको थियो भने विश्वास चाहिँ नदेखेको र नसुनेको कुराहरूबाट आउँछ, जो चाहिँ येशू ख्रीष्टको वचनद्वारा आउँछ भनेर भनेको थियो। त्यो कुरालाई दाबी गर्दाखेरि हामी यो खण्ड पढ्छौँ। यसै गरी अर्को रहेको छ विश्वासीहरू बिचको सङ्गति। र यो खण्डलाई पुष्टि पार्नको लागि, यो पोइन्टलाई पुष्टि पार्नको लागि मैले यस खण्ड लिएको छु, प्रेरित 2:42। प्रेरित 2:42 भन्छ, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्नमा, प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। यहाँ चाहिँ के भनेको छ, उनीहरू रोटी भाँच्न अनि प्रार्थनामा र भक्तिसाथ लागिरहन्थे। यसकारण सङ्गति अत्यन्त महत्त्वपूर्ण छ। यसै गरी अर्को बुँदा हामी हेर्न सक्छौँ, फेरि पुरानै पहिलो यूहन्ना 1:7लाई। तर उहाँमा ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित यदि उहाँसँग हाम्रो सङ्गति छ भनेर हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा हामी चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट नष्ट गर्छ। यसरी हामी सङ्गति गर्नको लागि जुन छ त्यो कुराहरूबाट हुन लागि विश्वासीहरूको सङ्गति र अनि उज्यालोमा हिँड्न, किनभने येशू ख्रीष्टले भन्नुभएको छ उहाँ आफै ज्योतिको सन्तान हुनुहुन्छ, तिमीहरू ज्योतिको सन्तान हो भन्नुभएको छ परमेश्वरले। अनि त्यो कुराहरूलाई हुँदै गर्दाखेरि अनि र गलत सङ्गतबाट हिँड्न र उज्यालोमा हिँड्नलाई चाहिँ हामीले जहिले पनि सङ्गति गर्न आवश्यक पर्छ। अनि सङ्गतिको अर्थ र गलत सङ्गतको सावधान रहनको लागि पनि हामी सङ्गति गर्नुपर्छ। यस अर्थमा पहिलो कोरिन्थी 15:33 भनेको छ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। पक्कै पनि प्रियजनहरू, अनि यस समय सङ्गतिको अर्थ प्रष्ट गर्दै गर्दाखेरि सङ्गति भनेको के भन्ने कुरालाई भन्दै गर्दाखेरि गलत सम्बन्धबाट जोगिनको लागि पनि हामीले गलत तरिकाले बाट हुन बच्नको लागि पनि सङ्गति गर्न जरुरी छ। तर कस्तो सङ्गति गर्ने, जस्तै हामी सांसारिक दुनियाँमा हेर्छौँ भने पनि बच्चाहरूको सङ्गति हेर्छौँ भने उनीहरू असल बच्चाहरूसँग खेलकुद गर्यो हिँड्यो भन्यो भने उनीहरू असल तरिकाले अगाडि बढ्छन्। तर नराम्रो सङ्गतमा हिँड्यो भने उनीहरू नराम्रो हुन्छन्। भन्छन् नि, एउटा आलुले सबै आलुलाई बिगार्छ भनेर भन्नुहुन्छ। यसलाई म सङ्गतिको परिभाषालाई सारांशमा भन्नुपर्दाखेरि परमेश्वरसँगको सम्बन्ध गहिरो हुनुपर्छ अनि ख्रीष्टमा विश्वास गर्नेहरू बिच चाहिँ आत्मिक सम्बन्ध हुनुपर्छ र एक अर्कालाई सत्यमा बलियो बनाउने जीवनयात्रा हुनुपर्दछ। जस्तै गधाको सङ्गत गर्यो भने गधा हुन्छ भन्छ, जस्तै राजाको सङ्गत गर्यो भने राजा हुन्छ, अनि चोरको सङ्गत गर्यो भने चोर हुन्छ भनेको छ। त्यसरी हामीले पनि जहिले पनि परमेश्वरको सङ्गतमा यात्रामा परमेश्वरको वचनमा हामी हिँड्नुपर्छ। यस अर्थमा म प्रश्न पाउन चाहन्छु र आजको मुख्य पोइन्टतर्फ आउन चाहन्छु म। सङ्गति नआउनु चाहिँ पाप हो या होइन? सङ्गति आउनु पाप हो या होइन? यस कुरालाई म हजुरहरू समक्ष राख्न चाहन्छु। अनि सङ्गति नआउनु पाप हो कि होइन? अनि हामी यो सङ्गति आउनु पाप हो कि होइन भनेर भन्दै गर्दाखेरि हामी हिब्रूको पुस्तकमा गएर हिब्रू 10:25 म पढ्न चाहन्छु। हिब्रू 10:25 यस्तो लेखिएको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछाडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरू देखेको हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन दियो। आमेन। यसरी हामीले हेर्दै गर्दाखेरि अनि सङ्गति आउनु पाप हो कि होइन भन्ने कुरालाई स्पष्ट पार्दै गर्दाखेरि यहाँहरू समक्ष यो पदले भन्दछ, हामी चाहिँ एकसाथ भेला हुन नछाडौँ। सङ्गतिको अर्थ पनि यो अर्थ हो कि भेला हुनु, जहाँ एक या दुईजना भेला हुन्छ म त्यहाँ उपस्थित हुन्छु भनेर प्रभुले नै भन्नुभएको छ भने भेला हुनलाई प्रभुले अनुग्रह गर्नुभएको छ भने अनि हामी चाहिँ भेला हुने छैन भने भेला हुन चाहिँ छाड्नु हुँदैन। अनि एक अर्कालाई उत्साह दिनुपर्छ। प्रिय ख्रीष्टका प्रेमीजनहरू, आज म यही उत्साह दिन चाहन्छु, हामीले एक अर्कालाई झन् प्रोत्साहन दिनुपर्दछ। यस कारणले ख्रीष्टको वचनमा रहनलाई र यो गहिरो सुन्दाखेरि सामान्य लाग्ने तर गहिरो विषय, सङ्गति आउनु नआउनु के हो त? सङ्गति नआउनु पाप हो या होइन? हामी हेर्छौँ कतिपय अवस्थामा हामी यो गम्भीर विषयलाई म यसरी प्रश्न पार्न चाहन्छु। कतिपय अवस्थामा हामी भन्छौँ, विश्वासीहरू नै घरमै बसेर प्रार्थना गर्छौँ, मलाई मण्डली जान मन लाग्दैन, मान्छेहरू राम्रो छैनन्, फल्ना यस्तो अनि फल्ना यस्तो, त्यो त्यस्तो, ढिस्काना यस्तो। तर हामी कसैलाई हेर्नका लागि सङ्गति गर्ने होइन। सङ्गति भनेको परमेश्वरसँग हुनुपर्दछ। यस बारेमा परमेश्वरले के भन्नुहुन्छ, सङ्गतिको बारेमा परमेश्वरले के भन्नुहुन्छ, मुख्य कुरा त्यो हो। अनि हामीले कहिले पनि आफ्नो विचारमा होइन, मानिसको विचारमा होइन, तर परमेश्वरको विचारमा हिँड्नु पर्दछ। हामीले अगाडि पढेको पद हिब्रू 10:25 नै भनिसकेको छ, भेला हुन चाहिँ नछाडौँ, अर्थात् सङ्गति गर्न नछाडौँ। तिनै प्रश्न रूपमा वचनमा भनिसकेको छ, परमेश्वरले आज्ञा दिइसक्नु भएको छ। यसको अर्थ भेला हुनुको छाड्नुको अर्थ चाहिँ मानिसको विचार होइन, परमेश्वरको वचनले निर्णय गर्दछ। र सङ्गति परमेश्वरको आदेश हो, विकल्प होइन। किनभने हामीले यो विकल्प होइन, परमेश्वर आज्ञा नै हो। भेला हुन नछाड भनेर आज्ञा प्रश्न रूपमा दिइसक्नु भएको छ भने त्यो चाहिँ परमेश्वरको वचन हो। अनि यसको अर्थ चाहिँ यो हुन्छ कि चाहे गरे पनि हुन्छ भन्ने होइन, चाहे गरे पनि हुन्छ चाहे नगरे पनि हुन्छ भन्ने होइन, हामीले गर्नै पर्छ। अर्थात् परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु चाहिँ पाप नै हो। जस्तै चोरी नगर्नु, व्यभिचार नगर्नु भनेर विभिन्न आज्ञाहरू दिनुभएको छ परमेश्वरले। यस अर्थमा त्यो पनि पापै हो। आज्ञा उल्लङ्घन, वचन उल्लङ्घन गर्नु भनेको पापै हो। यदि बाबुले छोरालाई भन्नुहुन्छ घर आऊ, परिवारसँग बस, र छोरा चाहिँ सधैँ व्यवस्था गर्छ भने, त्यस्तै परमेश्वरले भन्नुहुन्छ आओ सङ्गति गर, मेरो नजिक आओ भन्नुहुन्छ भने त्यो चाहिँ पाप नै हो। हामी हेर्छौँ हामीले नुहाउनलाई, नुहाउने कुरामा, खाना हिँड्ने घुम्ने कुरामा कहिले पनि हामीलाई हतार हुँदैन, छोड्दैनौँ। एक दिन हामीले खाना छोड्यौँ भने हाम्रो पेट अस्वस्थ हुन्छ। त्यसै गरी हामी पनि सङ्गति गर्दाखेरि हाम्रो आत्मिक स्वास्थ्य कमजोर हुन्छ। र अर्को हाम्रो पोइन्ट रहेको छ, सङ्गति छोड्नु भनेको आत्मिक पतनको सुरुवात हो। जब मानिस मण्डलीमा टाढा हुन्छ, तपाईँलाई थाहा छ के हुन्छ, किनभने आत्मिक आगो निभ्न थाल्छ, प्रार्थना गर्न छाड्छ, वचन पढ्न छाड्छ। अनि विश्वासीको जीवन चाहिँ आगो जस्तै हो। यदि कोइला अलग गर्यो, आगोबाट कोइला अलग गर्यो भने कोइला बिग्रिन्छ, चिसिन्छ, आगो निभ्छ। त्यस्तै सङ्गतिबाट अलग भयो भने विश्वास कमजोर हुन्छ। शैतानले अनि शैतानले त्यसलाई कतिखेर आक्रमण गर्छ उसको व्यक्तिगत जीवनमा, उसको सोचमा, उसको जीवनमा, परिवारमा, र उसको विश्वास कमजोर हुन्छ। अनि शैतानको आक्रमण पनि सजिलो हुन्छ। भेडा झुन्डबाट अलग भयो भने बाघले चाँडै खान्छ, किनभने ग्रुपमा भयो भने हम्मे हम्मी पर्छ। त्यसकारण शिकार गर्नलाई एक्लै भयो भने भेडाले बाँच्ने चान्स हुँदैन एउटा। अनि शैतानले पनि यही गर्छ, जब सङ्गतिबाट टाढा हुन्छ, एक्लो हुन्छ, अनि निराश हुन्छ, प्रार्थनामा हुन्छ, अनि यस अवस्थामा चाहिँ विश्वासीमाथि हमला गर्छ। अनि हामी हेर्यौँ भने शैतान चाहिँ जहिले पनि गर्जने सिंह चाहिँ घुम्दैछ। हामी माझमा हरेक स्थितिमा हरेक कुराहरूमा उसले कतिखेर चाहिँ आवश्यक पर्छ, कतिखेर चाहिँ चान्स पाउँछु भनेर चाहिँ घुमिरहेको हुन्छ। यस अर्थमा ऊ गर्जने सिंह चाहिँ घुमिरहेको हुन्छ। हामी यो खण्डलाई हेर्दैछौँ, पहिलो पत्रुस 5:8, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भन्ने गर्जने सिंह चाहिँ खोजिरहन्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तो कष्ट गर्नु गरिरहनु भएको छ। यस खण्डबाट प्रश्न हुन्छ, हामीले धेरै कुराहरू बुझिरहेका छौँ, धेरै अग्रजहरूबाट हामी वचन सुनिसकेका छौँ। अनि सङ्गति भएन भने पापसँग लड्ने शक्ति घट्छ, किनभने प्रार्थना हुँदैन, आफ्नो कुरा बढी हुन्छ, परमेश्वरसँग सम्बन्ध कम हुन्छ। यस कारणले गर्दाखेरि हामी सङ्गतिमा रहन चाहिँ अत्यन्त जरुरी छ। जब हामीसँग सङ्गति हुन्छ, हामी शिक्षा पाउँछौँ, चेतावनी पाउँछौँ, प्रार्थना पाउँछौँ अनि समर्थन पाउँछौँ। तर सबै कुरा भएन भने हामीलाई एक्लै हुन्छौँ, निराश हुन्छ, सबै कुराबाट हामीलाई असहज महसुस हुन्छ र शैतानले कतिखेर आक्रमण गर्छ थाहा हुँदैन। यसकारण म यहाँहरूमाझ यही भन्न चाहन्छु, जहिले पनि हामी सङ्गतिमा रहनुपर्छ। अनि हामी हेर्दै जाने भने मण्डली चाहिँ ख्रिस्टको शरीर हो। मण्डली किन जाने त अब? मण्डली चाहिँ ख्रिस्टको शरीर, तिमीहरूको शरीर हो, तिमीहरू ख्रिस्टको शरीर हो भनेर भन्नुभएको छ। मण्डली भनेको भवन मात्र होइन, मानिसहरूको जमघट मात्र होइन, ख्रिस्टको शरीर हो। अब सोचौँ, शरीरको अङ्ग अलग भएर बाँच्न सक्छ, हात काट्यो भने मर्छ, आँखा निकाल्यो भने काम गर्दैन, खुट्टा अलग भयो भने काम गर्दैन। त्यस्तै विश्वासी मण्डली बिना आत्मिक रूपमा बाँच्न सक्दैन। म पहिलो कोरिन्थी 12:27 पढ्न चाहन्छु। तिमीहरू ख्रिस्टका शरीर हो र हरेक त्यसका अङ्गहरू हो भनेको छ खण्डमा। पहिलो कोरिन्थी 12 अध्यायको 12को 12बाट हेर्ने हो भने त्यो धेरै कुराहरू हामीले पाउँदछौँ। अनि यसरी भनिहालेँ हामीले मण्डली भनेको भवन मात्र होइन, त्यहाँ जमघट हुन्छ, ख्रिस्टका जनहरू आउँछन्, वचन सिक्ने, प्रार्थना गर्ने, सङ्गति गर्ने, भेला हुने सबै कुराहरू हुन्छ। यस अर्थमा शरीरको कुनै पनि अङ्ग अलग भयो भने बाँच्न गाह्रो हुन्छ। अनि तर सत्य यही छ र एउटा विरोधाभास कुरा पनि छ। ख्रिस्टलाई प्रेम गर्छु भन्छौँ तर मण्डली आउँदैनौँ, ख्रिस्टको चेला भन्छौँ तर मण्डली आउँदैनौँ। होइन, हामी घरै बसेर गर्दा भइहाल्छ भन्छौँ, तर कहिले पनि यो सोच्दैनौँ मण्डली जानुपर्छ, सङ्गति गर्नुपर्छ। यो कुरामा हामी जहिले पनि सचेत रहनुपर्दछ। अनि मैले सुरुमा पनि एउटा खण्ड प्रश्न पारेको थिएँ, प्रेरित 2:42, पुरानो मण्डलीहरूलाई हेर्ने हो भने, पहिलो मण्डलीलाई हेर्ने विश्वासीहरूलाई हेर्ने हो भने पनि उनीहरू शिक्षा, सङ्गति अनि रोटी तोडा, रोटी भाँच्ने र प्रार्थनामा निरन्तर लागिरहन्थे। यसको अर्थ के हुन्थ्यो, नियमित भेला हुन्थे, सँगै प्रार्थना गर्थे, सँगै वचन सुन्थे, एकअर्कालाई सहयोग गर्थे। त्यसैले मण्डली बढ्यो। घर बसेर व्यक्तिगत कुरामा होइन, त्यसरी नै जसरी हामी मण्डली इतिहासलाई हेर्दा पनि उनीहरू पनि एकसाथ भएर बढेको कुरालाई हामी प्रश्न पार्न सक्छौँ। जब त्यो कुराहरू हुँदै गयो अनि चमत्कारहरू भए, आशिष आयो, परमेश्वरको राज्य वृद्धि भयो अनि असल चेलाहरू खडा भए जसले ज्यानसम्म पनि दिए। र आज पनि परमेश्वरको आशिष सङ्गति रहने, सङ्गति गर्नेहरूमा हुन्छ। र अर्को पोइन्ट भन्छ, जानी जानी सङ्गति छोड्नु चाहिँ पाप हो। सङ्गति नआउनु त पापै हो, तर जानी जानी नआउनु पनि अझ पाप हो। यदि जानी जानी बानी बनाएर आलस्यले वा संसारको मोहले छोडिन्छ भने त्यो पाप हो। याकुब 4:17 म पढ्न चाहे। यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। थाहा छ सङ्गति जानुपर्छ भनेर त्यो पनि बहाना गर्छ भने त्यो पनि पाप हो। यसकारण हामी यही कुरामा अगाडि बढौँ। असल गर्न जान्दै पनि नगर्नेलाई चाहिँ पाप हो। त्यसलाई के भन्छ? हामी जान्दछौँ सङ्गति राम्रो हो, मण्डली परमेश्वर घर हो, तर पनि नगर्ने हो भने त्यो पाप हो। कारण जुन बहाना मात्र हो, मन लाग्दैन, मान्छे राम्रो छैन, आज अल्छी लाग्यो, काम धेरै छ, यो बहानाले आत्मा कमजोर बनाउँछ। बाध्यता वा कमजोरी चाहिँ पाप होइन। जस्तै तर एउटा सन्तुलन पनि आवश्यक छ। जस्तै सबै अवस्थामा नआउनु पनि पाप होइन। बिरामी भएर नआउनु, यात्रामा छौँ भनेर नआउनु, त्यो कुराहरूले चाहिँ गर्दाखेरि नआउनु चाहिँ पाप होइन। सतावट छ अथवा गम्भीर समस्या छ भने त्यो पनि पाप होइन। तर सबै कुरा परमेश्वरले बुझ्नुहुन्छ, सबै कुरा परमेश्वरलाई थाहा छ। यस अर्थमा परमेश्वर कठोर होइन, प्रेमिलो हुनुहुन्छ। तर बानी बनाएर छोड्नु चाहिँ गलत हो, तर त्यो गर्नु चाहिँ गलत हो। त्यसैले प्रिय, सङ्गति छाड्नु भनेको आगोबाट कोइला अलग गर्नु हो, शरीरबाट अङ्ग काट्नु हो, झुन्डबाट भेडा अलग गर्नु हो। त्यसैले परमेश्वर आज बोलाउँदै हुनुहुन्छ, मेरो घरमा फर्क, मेरो परिवारसँग बस, मण्डलीलाई मैले प्राथमिकता दिएको छु, मैले बहानाले सङ्गति छोडेको छु? यदि छोडेको छौँ भने प्रियजनहरू, पश्चाताप गरौँ। यो समय भनौँ सङ्गति आज हामी आफैलाई सोधौँ, फेरि पनि भन्न चाहन्छु, आज हामी आफैलाई सोधौँ, म नियमित मण्डलीमा छु कि छैन? म नियमित सङ्गति जान्छु जाँदिनँ? यदि मैले बहानाले सङ्गति छोडेको छु भने आज पश्चाताप गरौँ र परमेश्वरको आज्ञालाई पालन गरौँ। र थप कुरा म केही भन्न चाहन्छु यहाँबाट। यदि कोही सङ्गति आउनु छाड्दैछ भने सम्झनुहोस्, त्यो पापै हो। यदि हामी पुत्र वचन सुनेर पनि गर्छौँ, पापै हो। र पाप गर्ने व्यक्तिले प्रार्थना गर्न छोड्छ, प्रार्थना गर्ने व्यक्तिले पाप गर्न छोड्छ, पाप गर्ने व्यक्तिले प्रार्थना गर्न छोड्छ, प्रार्थना गर्ने व्यक्तिले पाप गर्न छोड्छ। यसकारण जसले परमेश्वरसँग सङ्गति राखेको छ उसले यहाँ पनि राख्छ, जसले यहाँ राखेको छैन त्यसले परमेश्वरसँग राखेको छ। सम्झँदा पनि बेकार छ, सम्झाउन सकिँदैन। यस कारणले आजको वचनबाट परमेश्वरले दिनुभएको कुराहरू, आशिषहरू म यहाँ राख्न चाहन्छु। र अन्त्यमा म यही भन्न चाहन्छु, यो वचन सुनिदिनु भएकोलाई धन्यवाद दिन चाहन्छु। र यदि मैले कहिलेकाहीँ आलस्य संसारका कारण सङ्गति छाडेँ भने आजदेखि म तिम्रो घरमा नियमित आउनु दिउँ, मलाई बल देऊ, विश्वासमा स्थिर देऊ भनेर प्रार्थना गर्नेछु। प्रभु, तपाईँलाई धन्यवाद छ यो समय दिनुभएको निम्ति, वचन तपाईँले दिनुभएको निम्ति। अनि प्रभु, यदि कुनै पनि कारणले सङ्गति छोडेका छौँ, गरेका छौँ अनि म छौँ भने प्रभु, अनि यो समय तपाईँको बल दिनुहोस्, शक्ति दिनुहोस्, बाँकी समय बाँकी जीवनहरू सङ्गति गर्न सकौँ। बल दिनुहोस्, तागत दिनुहोस्, आमेन। अनि हामी जुन ठाउँमा छौँ, जस्तो ठाउँमा छौँ, आराधना सङ्गति हामीले गरिरहनुपर्छ। आराधना चाहिँ हाम्रो जीवनशैली हो र सङ्गति हामी जुन मण्डलीमा छौँ त्यसलाई नै निरन्तर रूपमा गरौँ। कहिलेकाहीँ ठिक छ, गाह्रो साह्रो र अत्यावश्यक काम परेको बेलामा हामी भन्न सक्छौँ, गर्न सक्छौँ, तर वर्षक नछोडौँ, किनभने परमेश्वरको आज्ञा नै यही हो कि तिमीहरू भेला हुन छाड। आशा गर्दछु यो वचनबाट तपाईँहरूले केही पनि आशिष पक्कै पाउनुभयो। र यस सोसल मिडियामा जोडिनुहुने सम्पूर्णलाई फेरि पनि जय मसीह, नमस्ते भन्न चाहन्छु। अनि यो समय ध्यानपूर्वक दिएर वचन सुन्नुभएको निम्ति धन्यवाद दिन चाहन्छु। र बाँकी समय परमप्रभुले आशिष दिनुभएको होस्। येशू ख्रीष्टको नाममा सबैलाई आशिष भन्दछु। जय मसीह।